यसमा हेर्नुहोस् त के भन्यो, 2081मा आएको क्वेसन है। यति सजिलो क्वेसन पनि आउने रहेछ है। हेर्नुहोस् त के भनेको छ, National Bank Limited currently has rupees 25 million in transaction deposits. National ब्याङ्कले कस्टमरसँग कति डिपोजिट कलेक्सन गर्यो? 25,000 मिलियन। यसलाई गिभन भनेर लेख्नुहोस्। गिभनमा के लेख्ने? टोटल डिपोजिट होइन र, टोटल डिपोजिट डी भनेको कति हुने भयो? रुपिस मिलियन। डी भनेको 25,000 million in transaction deposit on its balance sheet. Balance सिटमा यति डिपोजिट कलेक्सन भएको देखियो। Current reserve requirement set by Nepal Rastra Bank is 14%, sorry 4%, यहाँ 4% भन्यो होइन र। रिक्वायर्ड रिजर्भ कति भन्यो? Required reserve ratio REQ, reserve ratio REQ कति छ? 4%। अनि त्यसपछि के भन्यो? Nepal Rastra Bank decrease the reserve requirement from 4% to 3%। अब राष्ट्र ब्याङ्कले पोलिसी चेन्ज गर्यो। पहिला 4% रिजर्भ राख्नु पर्थ्यो, अहिले कति पर्सेन्ट रिजर्भ राख्नुपर्छ भन्यो? अब यसलाई यस्तो लेखिदिउँ, न्यू रिक्वायर्ड रिजर्भ रेसियो लेखिदिउँ है त। न्यू रिक्वायर्ड रिजर्भ रेसियो, यो आरइक्यू नै हो तर नयाँ 3%। ठिकै छ, यही हेरेर उ गरौँ है। अब यो फेरि सार्दा यो पनि जान सक्छ, त्यो यसैलाई कन्टिन्यू गरौँ। रिक्वायर्ड चाहिँ तपाईँले ओल्ड is गोल्डमै हेर्नुहोस् है त, ठिक छ। ल, for simplicity, suppose that National Bank Limited holds all of its reserve at Nepal Rastra Bank and it does not have any के हो यो भल्ट क्यास, अरू क्यास छैन भल्टमा भन्ने कुरा गर्यो। रिक्वायर्डमा ठिकै छ, यसलाई कन्टिन्यू गरौँ। एमा हेर्नुहोस् त, ओल्ड is गोल्डमा हेर्नुहोस्, एमा के सोध्यो? गिभन यति हो, कति सजिलो गिभन हेर्नुहोस् त। के भन्यो त ब्याङ्कले के अरे कति मिलियन जम्मा गर्यो? ब्याङ्कले 25,000 मिलियन जम्मा गर्यो। पहिला कति पर्सेन्ट रिजर्भ राख्नुपर्छ भन्ने थियो? 4%। अहिले पोलिसी चेन्ज गरेर कति पर्सेन्ट भनेको छ? 3% भनेको छ। अब एमा के सोध्यो? How much National Bank Limited does hold the reserve at Nepal Rastra Bank to bank up its deposit before decrease in reserve ratio. यो रिजर्भ रेसियो डिक्रिज गरेको कि नै? यो डिक्रिज गर्नुभन्दा पहिला कति थियो? हो, त्यो 4%लाई रुपीमा कन्भर्ट गर्ने। ल, के लेख्नु पर्यो? ल, एमाउन्ट अफ रिजर्भ के होइन र, reserve amount, reserve amount before reserve amount. अब डाइरेक्ट लेखिदियो भए कति हुने भयो भन्नुहोस् त?
4% of 25,000.
25,000 मिलियनको
4%.
4% निकाल्नुहोस्, भ्याइयो। क्लियरली बुझ्नुभयो? अब बीमा के भन्यो हेर्नुहोस् है, यो बिफोर यो आफ्टर है। अब reserve amount after decrease the के आरइक्यू। ल, कति मिलियनको?
25,000.
25 मिलियनको कति पर्सेन्ट?
3%. 750.
मिलियन। कति सजिलो होइन र? पहिला कति पर्सेन्ट थियो? 4%, अहिले कति पर्सेन्ट? 3%। सीमा एक्सिस रिजर्भ, एक्सिस रिजर्भ के हुने भयो? अब तपाईँले फर्मुला लेखिरहनु पर्दैन क्या यहाँ है। अब एक्चुअल र त्यो रिजर्भ भनिरहनु पर्दैन। पहिला कति रिजर्भ राख्नु पर्थ्यो, अहिले कति रिजर्भ राखेको हुन्छ भनेको 1000 million minus 750 million गर्दा रुपिस 250 मिलियन। यहाँसम्म क्लियर?
माथि टोटल डिपोजिट हेर्नु पर्छ नि।
डिपोजिटबाट त यो निकालिसक्यौँ नि त हामीले है, नत्र भने तपाईँले पर्सेन्टेज घटाएर गरे पनि हुन्छ कि यसलाई। 4 माइनस 3 1 आउँछ, 1को 25,000को 1% गऱ्यो नि त। यो 25,000को 1% गर्न र यो दुइटा घटाउनु एउटै त हो नि। पहिला कति राख्नु पर्थ्यो? 4%। अहिले कति पर्सेन्ट राख्नुपर्छ? 3% भने एक्सिस कति भयो? 1 भयो, 1% भयो। 25,000को 1% गरे पनि कति आउँछ? 250। अब बुझ्न पर्ने छ, डीमा थोरै तपाईँले ध्यान दिन पर्यो। डीमा के भनेको छ हेर्नुहोस्, what will be the resulting changing in the deposit of National Bank Limited after lowering the reserve ratio? एकदम ध्यान दिनुहोस्। हाम्रो ब्याङ्कले पहिला ब्याङ्कमा कति पर्सेन्ट रिजर्भ राख्नु पर्थ्यो एनआरबीमा? 4%। भनेको हाम्रो ब्याङ्किङ सिस्टममा 25,000 मिलियन पैसा हामीसँग आयो भने 1,000 मिलियन हामीले के गर्नु पर्यो? राष्ट्र ब्याङ्कमा रिजर्भ राख्नु पर्यो। 24,000 मिलियन हामीले के गर्न पाउने भयो? लगानी गर्न पाउने भयो। पहिलोको यसमा क्लियर। अब ब्याङ्कले के गर्यो? रेसियो घटायो। अब अहिले ब्याङ्कले कति पर्सेन्ट भन्यो? 3%। हाम्रो ब्याङ्किङ सिस्टममा 25,000 मिलियन आयो भने रिजर्भ कति राख्नु पर्यो हामीले जम्मा? 750 मिलियन। अरू हामीले के गर्न पाइयो? डिपोजिट गर्न पाइयो। भन्नुको मतलब हेर्नुहोस् न, पहिला 1000 ब्याङ्कमा जम्मा गर्नु पर्थ्यो 1000 मिलियन, अहिले कति मिलियन? 750 मिलियन। भनेको 250 मिलियन त हामीसँगै रहने भयो नि। हो, यो 250 मिलियनले कति मनी जेनेरेट गर्छ भनेको हेर्नुहोस् है। पहिला त हामीले 1000 ब्याङ्कमा लग्यौँ भने त यो 250 त कहाँ हुन्थ्यो? सेन्ट्रल ब्याङ्कमा हुन्थ्यो। पहिला 1000 सेन्ट्रल ब्याङ्कमा भएको होइन, रिजर्भ राखेको होइन। अहिले कति सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्यौँ? 750। अहिले सेन्ट्रल ब्याङ्कमा 750 रिजर्भ राख्छौँ भन्नुको मतलब 250 त हामीसँग हुने हो नि। हो, त्यो 250ले कति फन्ड जेनेरेट गर्छ? अब मनी मल्टिप्लायर निकाल्ने इन्टु यो मनीसँग पर्ने। जस्तो मनी मल्टिप्लायर 20 आयो भने 20 इन्टु यो गर्ने, मनी मल्टिप्लायर 10 आयो भने 10 इन्टु यो गर्ने। मनी मल्टिप्लायर कति इम्पोर्टेन्ट छ? मनी मल्टिप्लायर 20 हुनुको मतलब एकले 20 हुन्छ भने 250 इन्टु 20 हुन्छ। त्यही भएर क्वेसन कति सजिलो छ बुझ्ने भने first of all we calculate के? मनी मल्टिप्लायर। ल, first of all we calculate money multiplier है। मनी मल्टिप्लायरको फर्मुला के अरे? लेटेस्ट आरक्यू कति हो? 1 अपन 0.03 गर्दा कति आउँछ?
3.3.
यो सब एकैचोटि लिनु होला है, टाइम्स। ल हेर्नुहोस्, तपाईँको ब्याङ्किङ सिस्टममा 1 रुपियाँ आयो भने 1 रुपियाँले तपाईँले कति टाइम्स मनी मल्टिप्लायर गर्न सक्नुहुन्छ? कति गुणा पनि 1 रुपियाँले कति जेनेरेट गर्दो रहेछ? 33.33 रुपियाँ जेनेरेट गर्दो रहेछ भने तपाईँसँग कति छ? 250 मिलियन छ भने त्यसले कति जेनेरेट गर्छ? त्यही भएर यसले के सोधेको छ? डिपोजिट अफ टोटल डिपोजिट कति हुने? कति हुने भयो?
8333.3।
250 million
200.
A into 33 point गर्दा कति आउने भयो? अब टोटल डिपोजिट भन्दा पनि टोटल एमाउन्ट भनेर लेखिदिउँ न, त्यसले जेनेरेट गर्ने एमाउन्ट, टोटल एमाउन्ट है। अर कति जेनेरेट गर्छ? 250ले कति जेनेरेट गर्दो रहेछ? कति आउने भयो?
8333.3।
8333.33 million generate गर्दो रहेछ।
होइन? वानले 33.33 जेनेरेट गर्छ भने 250ले कति गर्दो रहेछ? 8,333.33 million के गर्छ? जेनेरेट गर्छ भनेर हामीले लेख्न सक्छौँ।